शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 29 गते मङ्गलबार, तदनुसार सन् 2020 जनवरी 14 तारिक, माघ कृष्ण पक्ष चतुर्थी तिथि, मघा नक्षत्र, आयुष्मान योग, बबकरण, आनन्दादि योगमा काल योग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा उत्तर र पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज पुस महिनाको अन्तिम दिन अर्थात् पौष मासान्त, साथै आज सूर्यको दक्षिणायन मार्गको पनि आज अन्तिम दिन हो। दर्शकवृन्द, त्यस्तै आज महत्त्वपूर्ण दिन परेको छ मंगल चौथी व्रत। मंगलबार र चतुर्थी तिथि एकै दिन परेको हुनाले यो मंगल चतुर्थी व्रत हो। यो विशेष गरी जसको शरीरमा रगत सम्बन्धी विभिन्न प्रकारका समस्या भइरहेको छ, दाम्पत्य जीवनमा खटपट भइरहेको छ, पति पत्नीमा एक अर्काको चाहिँ भावना नबुझेको तपाईँलाई लागिरहेको छ भने अवश्य पनि तपाईँको कुण्डलीमा मङ्गल ग्रह जनित विभिन्न प्रकारका अवरोधहरू, दोषहरू देखिन्छ, हुन्छ नै। तसर्थ त्यसबाट जोगिनको लागि र आफ्नो घर परिवार, दाम्पत्य जीवन सम्पूर्ण कुराहरू सोचे जस्तै बनोस्, आफू स्वस्थ चुस्त दुरुस्त बन्न सकियोस् र जीवनले एक प्रकारको सफलता प्राप्त गरोस् भन्नका लागि यो मंगल चतुर्थी व्रत बस्नुपर्ने हुन्छ। दर्शकवृन्द, आजको दिन महत्त्वपूर्ण हो। गणेशजीको उपासना गर्नुहोस्, गणेश सहस्त्रनाम पाठ गर्नुहोस्, सक्नुहुन्छ भने आफै गर्नुहोस्, सक्नुहुन्न सक्ने गुरुलाई बोलाएर गराउनुहोस् अथवा ओम गम गणपते नमः यो मन्त्र जप गर्नुहोस्। त्यस पछाडि गणेशजीलाई 121 मुन्टा दुबो चढाइदिनुहोस् अनि 121वटा तिलको लड्डु पनि चढाइदिनुहोस्। साथसाथै 21वटै बत्तीहरूद्वारा आरती गर्नुहोस्। यी मङ्गल चौथीमा मङ्गलबारको अथवा विशेष मङ्गल चौथी व्रतमा गरिने यी कुराहरू हुन्। यो राम्रोसँग यो गर्नुभयो भने अवश्य पनि यसको फल तत्काल मिल्दछ। दर्शक, किनभने कलिकालमा यदि कुनै पनि फल चाँडै प्राप्त गर्नु छ भने कलौ शक्ति विनायको, कलौ चण्डी विनायको कि देवीको उपासना गर्नुपर्दछ कि त भने गणेशजीको उपासना गर्नुपर्दछ। तसर्थ उपासना गर्नुहोस्। कलिकालमा जन्मिएका छौँ हामी, सबै कुरा त आफूले चाहे जस्तो आफूले सोचे जस्तो कहाँ नै हुन्छ र तर पनि एउटा जीवन भनेको सम्झौता हो भन्दै समयसित सम्झौता गर्दै भगवानको आराधना गर्दै जीवनलाई धन्य धन्य बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। यसको लागि पनि गणेशजीको कृपा अति आवश्यक हुन्छ। दर्शकवृन्द, तसर्थ गणेशजीको व्रत बस्नुहोस् यो मङ्गल चौथीको। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। किनकि यो मङ्गल चतुर्थी व्रत भनेको महिनाले पुस महिना भए तापनि चान्द्रमास अनुसार माघ कृष्ण पक्षको चौथी तिथि हो। तसर्थ माघ यो चन्द्रमास अनुसार माघ महिनाको मङ्गलबारको विशेष महत्ता शास्त्रमा बताइएको छ। तसर्थ शास्त्रीय विधि विधान अनुसार तपाईले यो व्रत बस्नुभयो भने जीवन अवश्य पनि सफल हुनेछ।
ऋषि कथाको प्रसङ्ग निकाल्दै भन्नुहुन्छ, देवासुर महत युद्धम पूर्णमब्दशतम पुरा महिषेश्वरानामधिपे देवानाम पुरन्दरे। पुरन्दर नाम गरेका इन्द्र थिए देवराज, र असुरहरूको राजा महिषासुर थियो। इन्द्रको नाम अलग अलग हुन्छ नि, त्यो बेलाको इन्द्रको नाम थियो पुरन्दर। मन्वन्तरै पछि नयाँ नयाँ इन्द्रहरू फेरिन्छन्, सप्तर्षिहरू पनि फेरिन्छन्, देवताहरू पनि फेरिन्छन्, मनु फेरिन्छन्। एउटा सानोतिनो हिसाबको जसरी नेपालमा सरकार परिवर्तन भयो भने कर्मचारी तन्त्रको तल्लो तहसम्म सबै फेरिन्छ नि, त्यस्तै खालको छ हाम्रो मन्वन्तरको हिसाब पनि। त्यो कोही रहने बच्नेवाला छैन, पुरानो हो भनेपछि गयो। देवताहरू फेरिन्छन्, सप्तर्षि फेरिन्छन्, सबैको समान अधिकार छ उत्तिकै समय। इन्द्रको जति अवधि हो, देवताहरू सबैको त्यति अवधि छ, सप्तर्षिको त्यति अवधि छ, मनुको पनि त्यति अवधि छ र यी सबै एकैचोटि सँगसँगै फेरिन्छन्। पुरन्दर नाम गरेका इन्द्र थिए जुन बेलामा असुरहरूको स्वामी महिषासुर थियो, त्यो बेलामा देवता र दानवको बीच ठुलो युद्ध भयो। अब सबैजसो कथामा भए अनुसार देवता सुरुमा यहीँबाट त सुरु हुन्छ, जहाँ पनि सबै थरी कथाहरूमा पहिला देवतालाई दानवहरूले जित्छन्, देवताहरू हार्छन् अनि हारेपछि शरण माग्न जान्छन् भगवानका। तत्रासुरैर्महावीर्यै देवसैन्यं पराजितं जित्वा च सकलान् देवान् इन्द्रो भुन् महिषासुरः। महिषासुर इन्द्र भयो, स्वर्गबाट निकालिदिए देवताहरूको बिल्लीबाठ भयो, बिल्लीबाठ भयो भन्छन् नि, बिचल्ली भयो देवताहरूको। पृथ्वीमा मान्छे जस्तो भएर घुम्न पर्यो अरे, हाम्रो त बिचल्ली भयो हजुर भनेर विष्णु भगवान शिव भएको ठाउँमा देवताहरूले हारगुहार गर्न गएका छन्। हामीलाई त पृथ्वीमा मान्छे जस्तो बनाएर घुमाइदियो, हाम्रो बिचल्ली भयो हजुर। अब यसमा स्वर्गको राज्यबाट देवताहरू बाहिर निस्किनु पर्यो र मनुष्य जस्तो भएर पृथ्वीमा धरणी तलमा घुम्नु पर्यो भन्ने प्रसङ्ग आएको छ। स्वर्ग भनेको अब आध्यात्मिक अर्थ लिँदाखेरि त सबै भित्रै छ, जो शान्त मनस्थिति हो। यन्न दुःखेन सम्भिन्नं न च ग्रस्त मनन्तरम अभिलाषोपनीतं च तत्सुखं स्वपदास्पदम। स्वर्गको परिभाषा गर्दै मीमांसामा जहाँ दुःखको संसर्ग छैन, जो घटबढ हुँदैन र सबैले चाहना गरिएको विषय छ, त्यसलाई स्वर्ग भनिन्छ। शान्त मनस्थितिलाई नै हामी स्वर्गको रूपमा मानौँ। त्यसमा दैवी वृत्तिहरू पनि शान्त थिए, मनका अन्तःकरणका वृत्तिहरू शान्त प्रसन्न रहेका थिए। देवताहरू स्वर्गमा राज्य गरेर सुखसँग बस्थे। भनेको शान्त मनस्थितिमा सारा वृत्तिहरू पनि शान्त, सुखी, सन्तुष्ट, आनन्द। जब स्वर्गमा महिषासुरको हमला भयो, स्वर्गमाथि आधिपत्य जमायो। महिषासुर भनेको अहङ्कारको स्वरूप हो, उसका सेना भनेका काम क्रोध, स्वर्गमा आधिपत्य भयो। त्यसपछि स्वर्गान् निराकृताः सर्वे तेन देवगणा भुवि विचरन्ति यथा मर्त्या। अब सबै देवताहरू अर्थात् सबै वृत्तिहरू विषयाभिमुखी भए, कामनाद्वारा, कामनाको कारणले सबै वृत्तिहरू विषयतर्फ तानिए र विषयमा घुम्दैछन् यथा मर्त्या, जसरी मान्छेहरू पृथ्वीमा घुम्छन्। त्यसै गरी ती दैवी वृत्तिहरू पनि विषयको खोजी गर्दै डुलुवा भएर हिँड्दैछन्। पदार्थ कता पाइएला, वस्तुहरू कता भेटिएला भन्दै भौतिक विषयमा डुल्नु नै देवताहरू स्वर्गबाट लखेटिनु हो। शान्त मनस्थितिको सुख स्वर्गबाट वृत्तिलाई नै देवता भन्न मिल्छ।
किनकि अन्तःकरणका वृत्ति सबै सात्विक छन्, देवताहरू सात्विक स्वभाववाला हुन्छन्। अन्तःकरण त सत्वगुणको कार्य हो, सात्विक मानिन्छ। देवता पनि सात्विक भनेपछि वृत्तिलाई सात्विक भन्न मिलिहाल्छ। यसरी बहिर्मुखी हुनु नै के हो त भन्दा स्वर्गबाट निकालिनु हो। पदार्थमा घुम्न पर्यो, यही बिचल्ली भयो। अब साधक भाव जागिसकेको हुनाले देवताहरूले थाहा पाए यो कुरा, किनकि साधकले थाहा पाउँछ। सामान्य मान्छेलाई त वृत्ति बहिर्मुख भएको अनि पदार्थमा गएको थाहा हुँदैन, वास्तै हुँदैन, उनलाई यादै हुँदैन। पदार्थमा गयो के गयो के गयो मतलब पनि छैन उसलाई। तर साधकले त थाहा पाउँछ, वृत्ति बहिर्मुख भएको याद गर्छ, बिचल्ली भएको ठान्छ। त्यही भएर भगवान कहाँ गयो, पुकारा गर्दै गयो, हाम्रो बिचल्ली भयो हजुर। अब त्यो कुरा सुनेर भगवान शिव सबै देवताहरू रिसाए, सबैको शरीरबाट तेज निस्क्यो। त्यो कथा छँदैछ। अब सबैको शरीरबाट तेज निस्कियो र त्यसको समष्टि स्वरूपमा महालक्ष्मी भगवती प्रकट हुनुभयो। यहाँ सामान्य हिसाबले हेर्दाखेरि देवताहरूको तेज अलिअलि जम्मा भएर महालक्ष्मी बन्नुभएछ। देवताहरूले नदिएको भए त्यस्तो पनि लाग्छ। देवताहरूको तेज अलिअलि सबैले दिए, त्यही जम्मा भएर महालक्ष्मी भयो। खासै त्यस्तो चाहिँ ठुलो त लाग्दैन। तर भन्दा महालक्ष्मी भगवती सर्वदेवमयी हुनुहुन्छ। सम्पूर्ण देवताहरूको तेज जम्मा भएर बन्नुभएको, अर्थात् सर्वदेवमयी भगवती हुनुहुन्छ। देवमयी सम्पूर्ण देवताहरूको आद्य स्वरूप भएको हुनाले आफ्नै तेज जो देवताहरूमा रहेको थियो त्यसलाई नै फेरि स्वीकार गरेर भगवती प्रकट हुनुभएको छ। पहिला अप्रकट हुनुहुन्थ्यो, अब आफ्नै स्वरूपलाई फेरि स्वीकार गरेर प्रत्यक्ष प्रकट हुनुभएको छ भन्ने अर्थ बुझ्नु पर्यो। नाच्न बाँकी छ अब कमर हल्लाएर। भगवती प्रकट हुनुभयो र अब युद्ध विभिन्न गणहरूको नाम आएको छ। बिडाल, बास्कल इत्यादि विभिन्न थरी गणहरूको नाम छ। यी सबै महिषासुरका सेना हुन्। महिषासुरका सेना भनेका अहङ्कारका सेना। अहङ्कारले आफ्ना सेना मेना पालेको छ, राग द्वेष आदि। ती सबै सेनाहरूसँग भगवतीको युद्ध भयो र भगवतीले सिंहवाहिनी भएर महिषासुरलाई संहार गरिदिनु भयो। सिंहवाहिनी, सिंह भनेको के हो भन्दा सिंह भनेको ब्रह्माकार वृत्ति नै सिंह हो र त्यसमा आरूढ भएको ब्रह्म चैतन्य नै सिंहवाहिनी भगवतीको स्वरूप हो। सिंह हिसी हिंसायाम धातुबाट सिंह शब्द बन्छ। हिनस्ति इति सिंह, जसले मार्दछ नष्ट गर्दछ त्यसलाई सिंह भनिन्छ। यहाँ सिंह भनेको के हो भन्दा ब्रह्माकार वृत्ति नै सिंह हो, किनकि वृत्तिमा नचढिकन ब्रह्मले अज्ञानलाई नाश गर्न सक्दैन। वृत्ति आरूढ जबसम्म हुँदैन तबसम्म उसले केही पनि गर्न सक्दैन।
अहिले पनि ब्रह्म त छँदैछ, तर अहिले भएको ब्रह्मले कसैको केही कल्याण गरेको छैन। उस्तै परे अज्ञानलाई पनि सिद्ध बनाइदिइरहेको छ, बन्धनलाई पनि सिद्ध बनाइदिइरहेको छ। बन्धनलाई नाश गर्नु कहाँ कहाँ, बन्धनलाई पनि झन् सिद्ध बनाएको छ। म बाँधिएको छु, म बन्धनमा परेको छु भन्ने अनुभव छ। अहम अज्ञ, म अज्ञानी हुँ भन्ने बोध छ। म अज्ञानी हुँ भन्ने बोध हुँदा अज्ञानलाई पनि सिद्ध बनायो कसले भन्दा त्यही चैतन्यले। म बाँधिएको छु भनेर बोध हुँदा आफूमा भएको जो बन्धन हो त्यसलाई सिद्ध बनायो कसले भन्दा त्यही चैतन्यले। अर्थात् शुद्ध जो चेतन हो उसले अज्ञानलाई नाश गर्न सक्दैन। के हुनुपर्छ त भन्दा वृत्तिमा आरूढ भएको हुनुपर्छ। सूर्यकान्तमुपारूढं न्यायं सर्वत्र योजयेत्। सूर्यकान्तमुपारूढं न्यायं भनेको छ। जसरी सूर्यको किरणले जतिसुकै तातो भए पनि तातो त हुन्छ तर आगो बाल्न सक्दैन, निकाल्न सक्दैन। तर सामान्य प्रकाश छ, सामान्य तातो छ भने पनि यदि त्यो लेन्सको माध्यमले त्यसलाई एकत्रित गरेर प्रकाश एकै ठाउँमा यदि राखिएको छ भने एकछिनपछि त्यसले आगो निकालेर कागज जलाउँछ। 50 डिग्री हुँदा पनि मरुभूमिमा कागज यत्तिकै त जल्दैन, तर काठमाडौँमै पनि कसैले लेन्स प्रयोग गरेर राख्यो भने कागज जलाइदिन्छ। स्वतः आएको सूर्य किरणले आगो बालेन, आगो उत्पन्न गर्न सकेन, तर लेन्सको माध्यम मार्फतले जो सूर्यको किरण आयो त्यसले आगो जलाइदियो, आगो निकालिदियो भने जस्तो शुद्ध ब्रह्मले अज्ञानलाई नाश गर्दैन। जब त्यही ब्रह्म वृत्तिमा प्रतिबिम्बित हुन्छ, वृत्ति आरूढ हुन्छ, तब मात्रै त्यसले अज्ञानलाई नाश गर्छ। सिंहवाहिनी भगवती हुनुहुन्छ, अर्थात् वृत्ति आरूढ भएर उहाँले अहङ्कारलाई नष्ट गर्नुहुन्छ। महिषासुर भनेको अहङ्कारको स्वरूप हो। सबभन्दा पहिलो प्रथम विकारः तेषामेकं मूलम प्रथम विकारो भवत्यहङ्कारः। विवेक चूडामणिमा शङ्कराचार्यले प्रथम विकारको रूपमा लेख्नु भएको छ। अहङ्कार अत्यन्तै बलवान छ, अत्यन्तै तेजिलो छ, अत्यन्तै पराक्रमी छ। अरू कुनै देवताले यसलाई मार्न सक्ने सम्भावना छैन। र कथा अनुसार त यसलाई भगवान शिवजीकै अंशको रूपमा पुराणमा बताइएको छ, रुद्रांश। शिवजीलाई दया लागेछ। भगवान विष्णुले चाहिँ सिंह बनेर भगवतीलाई बोकेर हिँड्नु भएको छ। विष्णु मात्रै सधैँ बिचरा शिवजीले सोध्नु भएछ, भगवान विष्णु मात्रै किन फसिरहने सधैँ? सिंह रूपमा भगवान विष्णुले चाहिँ भगवतीलाई बोकेर हिँड्नुभएको देख्दाखेरि दया लागेछ, अथवा चाहिँ उहाँलाई एउटा आफूले नै बोक्न पाए हुन्थ्यो भन्ने इच्छा लाग्यो होला। एउटा मात्रै वाहन भयो, एउटाले मात्रै बोकिरहने भयो, मैले पनि बोक्दिन पाएदेखि कहिलेकाहीँ जिउ हलुका हुन्थ्यो, मैले पनि सेवा गर्ने मौका पाउँथेँ भनेर भगवान शिवजीलाई चाहिँ देवीको वाहन हुने इच्छा भएको रहेछ। पुराणको कथा है, कालिका पुराणको कथा हो, भएकै कुरा हो। यहाँ सप्तशतीमा त छैन, बाहिर पुराणमा छ। मैले बोक्न पाए हुन्थ्यो भन्ने इच्छा भएछ। बोक्नका लागि त केही न केही पशुकै रूपमा आउनु पर्यो, मान्छेले बोकेको त सुहाउँदैन, फेरि शिवजीले बोकेर हिँडेको सुहाउँदैन, सुहाएन।
पशुकै रूपमा आउनु पर्यो, फेरि बलियो पशु हुनु पर्यो, बिरालो मुसो बनेर त भएन। अनि के आउने के आउने भन्ने त्यही विचार चल्दै थियो केही। त्यही बेलामा एउटा असुरले उता तपस्या गरेछ शिवजीको, म तिमी जस्तै पराक्रमी छोरो पाऊँ भनेर। भनेपछि शिवजीले विचार गर्नुभयो, मेरो इच्छा पनि यसको इच्छा पनि दुइटै एकैचोटि मिलाउनु पर्यो, बारम्बार झन्झर कसले गरिरहोस्, इच्छा उठिगयो, इच्छा उठेपछि पुरा गर्नुपर्छ। अब यसलाई छुट्टै वरदान दिने, आफ्नो इच्छा छुट्टै पुरा गर्ने, त्योभन्दा बरु एकैचोटि काम बनाऊ भाइ भनेर त्यो असुरको पुत्रको रूपमा महिषासुर भएर आउनुभयो। शिवजीको अंश हो, तेज अंश। त्यही भएर महिषासुर मरेको छैन, महिषासुर छिन्न त छ, त्यसको टाउको छिनेको त छ, तर टाउको छिने पनि मरेको छैन। अझैसम्म महिषासुर मरेको छैन, त्यो मर्ने चिज पनि होइन। भगवतीलाई चढाएका चिज बलिसली के के हुन्छ सबै त्यही महिषासुरले लिन्छ र बाँचिरहन्छ भन्ने प्रसिद्धि पनि छ। त्यो महिषासुरको रूपमा भगवान शिव नै, शिवकै तेजोंश आएको थियो। अब शिवजीको अंश भएपछि सामान्य देवताले मार्न सक्ने कुरै भएन। शिवजी आफैले आफ्नै अंशलाई के मारिसाध्य, अनि त्यही भगवती नै आउनु पर्यो। भगवती पनि सामान्य स्वरूपमा आएर भएन, आद्या शक्ति जो सर्वदेवमयी, सबैभन्दा मुख्य मूल प्रकृति रूपा भगवती हुनुहुन्छ, उहाँ नै चाहियो। किन भन्दा शिवको शक्तिलाई पनि मात गर्न सक्ने अर्को कुनै शक्ति छैन। आद्या भगवती मात्रै समर्थ हुनुहुन्छ, त्योभन्दा बाहेक अर्को कोही समर्थ छैन। त्यही भएर साक्षात् महालक्ष्मी चरित्रको जब पछि प्रसङ्ग आउँछ प्राधानिक रहस्यहरूको कुरामा आद्या भगवतीकै स्वरूप हो यो महिषमर्दिनी भगवती भनेर आएको छ। त्यस्तै आद्या भगवती नै प्रकट हुनुपर्छ र उहाँले महिषासुरलाई संहार गरिदिनु भयो। तर छिन्न शीर्षम महासुरम अहिले पनि पूजा हुन्छ, पछि रहस्यमा आउँछ। वामभागे ग्रतो देव्याः छिन्न शीर्षम महासुरम पूजयन् महिषम येन प्राप्तम सायुज्य मिषया। रहस्यको प्रसङ्ग हो नि। दाहिने देब्रेपट्टि भगवतीको देब्रेपट्टि अगाडिपट्टि देब्रे भागमा महिषासुरको पूजा गर्नु, पूजाको विधिमा महिषासुरको पनि पूजा छ। छिन्न शीर्षम टाउको छिनेको त छ, तर मरेको भए किन पूजा गर्थे? मरेको लासलाई पूजा गर्छन् कहीँ? छिन्न शीर्षम पूजयेत, टाउको छिनेको छ तर त्यसको पूजा गर्नु अर्थात् टाउको छिने पनि जिउँदैछ भन्नु खोज्छ। येन प्राप्तम सायुज्य मिषया, जो भगवतीसँग सायुज्य भएको छ, जोडिएको छ, शिवांश हो, त्यही भएर सब भगवतीसँग सायुज्य हुन सकिहाल्छ, त्यसलाई पूजा गर्नु भनेर विधिमा पनि आउँछ। भनेपछि शिवांश त्यो महिषासुरलाई त्यो प्रथम विकार हो, अहङ्कार रूप हो र आध्यात्मिक अर्थमा पनि मिल्छ, किनकि अहङ्कारको अधिष्ठाता रुद्रलाई नै मानेको छ।